Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चर्चा चलचित्र ए मेरो हजुर चारको नायक पल शाहले कारागारमै रहेर कानुनी लडाईँ लड्नुपर्ने। काठमाडौँको मुटु न्यु रोडमा रहेको र कुनै बेलाको चर्चित सिनेमाघर रञ्जना सिनेमा हल 13 वर्षपछि पुनः अत्याधुनिक सेवा सुविधाका साथ सञ्चालनमा। आगामी भाद्र 31बाट निर्देशक ज्ञानेन्द्र देउजाको निर्देशनमा निर्मित चलचित्र झिङ्गेदाउ प्रदर्शनमा आउने। यति बेला नेपाली चलचित्रको बजारमा वैशाख 1 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको चलचित्र ए मेरो हजुर चारको चर्चा रहेको छ। पछिल्लो समयका चर्चित जोडी नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत यस चलचित्रले चर्चा पाउनुमा चलचित्रमा समावेश गीत, सङ्गीत, चलचित्रको सार्वजनिक ट्रेलर र यस चलचित्रको यसअघिका सिरिजले पाएको सफलता रहेको छ। नायिका हुँदै निर्देशक बनेकी नायिका तथा निर्देशक झरना थापाको निर्देशनमा निर्मित यसअघिका दुई सिरिज चलचित्र ए मेरो हजुर 2 र 3 ले दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। साथै चलचित्र ए मेरो हजुर 2बाट नायकको रूपमा सलिनमान बनियाले नेपाली रजतपटमा डेब्यू गरेका थिए भने चलचित्र ए मेरो हजुर 3बाट नायिका सुहाना थापाले नायिकाको रूपमा डेब्यू गरेकी थिइन्। यति बेला यी दुई नायक नायिका नेपाली रजतपटमा चर्चामा रहँदै सफलता बटुल्न सफल भइरहेका छन्। यसै क्रममा नायक अनमोल केसी र नायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर 4को सार्वजनिक प्रदर्शन मिति नजिकिँदै गर्दा यस चलचित्रका निर्माण टिमले चलचित्रको ट्रेलर, गीत, सङ्गीत सार्वजनिक गरिसकेका छन्, जुन गीत, सङ्गीत र ट्रेलरले चर्चा बटुल्न पनि सफल भइरहेको छ। यसैबीच बिहिबार राजधानीमा बिग मुभिजमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको प्रेम, रोमान्स, बिछोड, कमेडी मिश्रित ट्रेलरमा अनमोल र सुहानाको प्रेममा परिवार तगारो बनेपछि उत्पन्न हुने परिस्थितिलाई देखाउन खोजिएको छ। त्यसैगरी ट्रेलरमा अभिनेता सलुन बस्नेतलाई भने कमेडी पात्रको रूपमा देखाइएको छ। झरना थापा निर्देशित चलचित्रमा रवि गिरी, सरोज खनाल, लुनिबा तुलाधर, रक्षा गौतम, रेयर राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। निर्देशक झरना थापाको कथा झरना थापा, चेतन गुरुङ, मन्दीप गौतम, बाबुराम दाहाल, प्रतीक पौडेल, उपकार पाण्डे र माधव शर्माको पटकथा तथा संवाद, बसन्त सापकोटा, आशिष अविरल, कल्याण सिंह, प्रतीक पौडेल र उदयराज पौडेलको सङ्गीत, कविराज गहतराज र रामजी लामिछानेको नृत्य, हिमाल केसीको द्वन्द्व निर्देशन चलचित्रमा रहेको छ। नायक पल शाहले कारागारमै रहेर कानुनी लडाईँ लड्नुपर्ने भएको छ। एक नाबालिगलाई बलात्कार गरेको अभियोग लागेका अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत तनहुँले आदेश दिएपछि अब उनले कारागारमै रहेर कानुनी लडाईँ लड्नुपर्ने भएको हो। बिहिबार चलेको थुनचेक बहसपछि न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको इजलासले शाहलाई थुनामै राखेर मुद्दाको कारबाही अघि बढाउन आदेश दिएको हो। एक नाबालिगले आफूमाथि पटक पटक करणी भएको बताएपछि उनका बाबुले पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा फागुन 11मा किटानी जारी दिएका थिए। फागुन 15 गते उनका बाबुले नवलपरासीमा पनि शाह विरुद्ध जबरजस्ती करणीको अभियोगमा मुद्दा दर्ता गरेका थिए। यसै क्रममा अदालतले जारी गरेको आदेशपत्रमा भनिएको छ, 15 वर्षीय नाबालिगलाई विवाह गर्छु भनी प्रलोभन देखाई जबरजस्ती करणी गरेको देखिन आएकाले प्रतिवादी पूर्ण विक्रम शाहलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 67को उपदफा 1को खण्ड ख बमोजिम थुनामा राखी पूर्वपक्ष गर्ने गरी रितपूर्वक थुनुवा पुर्जी दिई कारागार कार्यालय दमौली तनहुँमा पठाइदिनु। अदालतले पल शाहका म्यानेजर कृष्ण जोशीलाई पनि 1 लाख धरोटी रुपैयाँमा छाड्न आदेश जारी गरेको छ। काठमाडौँको मुटु न्युरोडमा रहेको र कुनै बेलाको चर्चित सिनेमाघर रञ्जना सिनेमा हल 13 वर्षपछि पुनः अत्याधुनिक सेवा सुविधाका साथ सञ्चालनमा आएको छ। मल निर्माण गर्न भन्दै 2065 सालबाट बन्द गरिएको रञ्जना हल शुक्रबारबाट सञ्चालनमा आएको हो। रञ्जना सिनेप्लेक्सको नाम दिइएको यस सिनेमाघरमा 3 अडिटोरियम रहेको छ भने हलमा 531 सिट क्षमता रहेको छ। कालु गुरुङ, वीरेन्द्र नारायण महर्जन र नरेन्द्र महर्जनले मिलेर सञ्चालनमा ल्याएको हलमा 4K project समेत जडान गरिएको छ। नेपालमै पहिलो पटक LW sound system जडान गरिएको हलमा 3D फिल्मका पारखीहरूलाई लक्षित गरी 3D system पनि जडान गरिएको सञ्चालक महर्जनले बताएका छन्। 2014 सालबाट सञ्चालनमा आएको रञ्जना नेपालकै पुरानो सिनेमा हलमध्ये एक हो। निर्देशक ज्ञानेन्द्र देउजाको निर्देशनमा निर्मित चलचित्र झिङ्गेदाउ आगामी भाद्र 31बाट सार्वजनिक प्रदर्शनमा आउने भएको छ। सामाजिक विषयवस्तुमा निर्माण भएको यस चलचित्रको एक पोस्टरलाई सेयर गर्दै निर्देशक ज्ञानेन्द्र देउजाले सामाजिक सञ्जाल मार्फत चलचित्रको प्रदर्शन मिति सार्वजनिक गरेका हुन्। सार्वजनिक पोस्टरमा अभिनेत्री द्वय केकी अधिकारी र आँचल शर्माको टक्कर देखिएको छ। चलचित्रमा केकी र आँचलको अलावा नायक मुकुन्द भूषालको समेत मुख्य अभिनय रहेको छ। कपनगढी सिनेमा र फिल्म क्र्यू नेपालको ब्यानरमा निर्माण भएको यस चलचित्र भीमनिधि तिवारीको कथा झिङ्गेदाउमा आधारित रहेको छ। चलचित्रमा प्रदीप भारद्वाजको पटकथा तथा संवाद, अर्जुन पोखरेलको सङ्गीत, विष्णु घिमिरेको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन रहेको छ। चलचित्रका निर्मातामा सुलभ समीक्षा र सुशील रहेका छन्।